गएर ल्याउनु, म एक घन्टा आइपुगिहाल्छु। म नि 11 बजी गाउँपालिका पुग्छ। सर हुन्छ नेपाल टेलिभिजन शिव सिलवाल है। लाग्यो त्यसैबाट गर्ने, यति उसै घटाएर दिन्छ नि।
ठेकेदार बल्ल काम दिने है कुलीकै।
दिए यो तपाईँहरू कहाँ कम्पनीले क्या दाजु? नमस्ते हजुर, यो कम्युनिस्ट कम्पनी। भाइलाई फोन गर्दैन, मैले भन्छु म छैन, म गाउँथाले। मेरो भाइलाई फोन भेट भन्न राजकुमारलाई त्यहाँ गएर। ल ल,
यहाँ त केरा सारेर दुईपट्टि मुना आउनु नदिने, एकवटा चाहिँ राख्नै पर्ने। अहिले ठ्याक्क है, यसमा ढुकी लगाइदिने, चट्ट बाँस पनि देखिन्छ।
कपुर हुँदैन, ठुलो हुन्छ।
त्यसलाई पनि काट्यो भने सानो गुम्बको बनाएर राख्यो भने सानै भइहाल्छ नि।
यो घर हामीले पहिला धेरै हामीले सोध्दै नसकेको कुरो हो, हामीलाई थाहै नभइकन भूकम्प 72 साल वैशाख 12 गते आयो। भूकम्प आएर हामीलाई हाम्रो घरहरू तहसनहस बनाइदियो, हामीलाई एकदम बिचल्लीमा पारिदियो र हामी हाम्रो अब बसोबासै नभएपछि हामी कयौँ दिन कयौँ महिना हामी त्रिपाल मुनि बस्न बाध्य भयौँ। र त्यसपछि अनि बिस्तार बिस्तारसँग हाम्रो कुनै संस्थाले हामीलाई टिनको छानाको लागि जस्ता पाता दियो। हामी त्यसमा धेरै महिना वर्षौँ नै हामी बितायौँ त्यही झुपडीहरू बनाएर। अनि हामी बाइचान्स हामी भाग्यमानी ठान्दछौँ कि हामीले आइसिडिसी भेटायौँ। आइसिडिसी संस्था हाम्रो यस गाउँमा गौंथले गाउँमा भित्रिनु भयो। यो भित्रिनुको पनि कारण छ कि बमबहादुर थापा मगर त्यही आइसिडिसीको उपाध्यक्षको भएको कारणले उहाँले उहाँको टिमसँग कुरा गरेर राख्नुभयो र हाम्रो यस गौंथले गाउँमा आइसिडिसी भन्ने एउटा संस्था भित्राइदिनु भयो र त्यस मार्फतमा हामीले धेरै सहयोग पायौँ र हामीले यतिमा घर बनाउने मौका पायौँ। र नत्र सरकारले 3 लाख त सरकारले दिने भनिएको थियो, तर 3 लाखले हामीले कयौँ ठाउँमा देखेका छौँ। यसो गाउँतिर जाँदाखेरि कसैको 2 कोठे कसैको 1 कोठे घरहरू बनाएर बसेका देखेका छौँ र हाम्रो पनि त्यही पारामा त्यस्तै हुने थियौँ। हामीले यस आइसिडिसी संस्थाले सहयोग नगरेको भने हामी पनि त्यही स्थितिमा पुग्ने थियौँ र हामीले आफ्नो भाग्य, हाम्रो सिङ्गो यो गौंथलेवासी हामी भाग्यमानी हौँ भन्ने ठान्दछु म, किनकि आइसिडिसी यस गाउँमा भित्रिनु भयो र उहाँको सहयोगमा हामीले यस्तो 3 कोठे पिँढी समेतको हामीले यत्रो घर बनाउने मौका पायौँ। र हामी अब यस 72 सालदेखिको हामी एउटा झुपडीमा दसैँ तिहारहरू हामी झुपडीमा टिका लाउने र दसैँ मान्ने, तिहारमा दिदीबहिनीको हातको टिका पनि त्यही झुपडीमा टिका लगाएर बस्ने गर्थ्यौँ। र हामी यस अब 76 सालमा आएर हामी नयाँ घरमा दसैँको टिका लगाउने छौँ र तिहारको दिदीबहिनीको हातको टिका पनि हामी नयाँ घरमा लगाउने अवसर पाएका छौँ। यसमा हामी धेरै खुसी छौँ र हामीलाई धेरै खुसी भने आइसिडिसीले यति गरेको हामी धेरै खुसी छौँ र हामी सिङ्गो गौंथले वासीको तर्फबाट आइसिडिसीलाई हामी राम्रो काम गरेकोमा उसलाई हामी धेरै राम्रो काम गरेकोमा उहाँलाई यस्तो कामहरू फेरि हामी अझ केही विकासको कामहरू अझै गर्दै जाउन् भन्ने हामी आशामा पनि बस्दछौँ।
खुसी लाग्छ, आइसिडिसीले संस्थाले बनाइदियो घर, हामीले अलिअलि दुःख गऱ्यो, अन्त त्यति।
यति हो सर, म त भनी जान्दैन।
यो नै पाइएन, हामीले कहाँ देख्न पाइन्छ?
सर्वप्रथम म यो नेपाल टेलिभिजनलाई नै हाम्रो सिङ्गो मगर समुदायको तर्फबाट म स्वागत गर्न चाहन्छु। यो हाम्रो सिङ्गो यो सामुदायिक भवनबाट चाहिँ हामीले चाहिँ के सिक्नु पायो भने एक्लै थुकी सुकी सबैले थुकी भने नदी बग्छ जस्तै गरेर हामीलाई 2072 सालको भूकम्प गयो नि, गइसकेपछि हामीसँग कुनै पनि सिपको विकास भएको थिएन। त्यस कारणले गर्दाखेरि हामीलाई विभिन्न टेक्निकल सम्बन्धी एकीकृत सामुदायिक विकास केन्द्र धादिङको सहयोगबाट केकेएस जर्मन र बिएमजेड जर्मनको सहयोगबाट हामीलाई विभिन्न ट्रेनिङहरू भनौँ न सिकर्मी डकर्मी हरेक समूह बनाएर हामीलाई समूहमा काम गर्ने, त्यसमा समूहलाई पुरस्कृत गर्ने, कुन कुन समूहले राम्रो गर्यो त्यसलाई पुरस्कृत गर्ने, त्यो ढङ्गबाट चाहिँ यो हामीलाई चाहिँ यो सामुदायिक भवन कसरी बनाउनु पर्छ, समुदाय कसरी जुटेर विकास गर्नुपर्छ भन्ने बारेमा चाहिँ यो सामुदायिक सिङ्गो भवन यो हाम्रो 110 घरको साथीहरूले मिलेर हामीले चाहिँ सिपको लागि भनौँ न अब हामीले घर निर्माणको लागि चाहिँ यसरी चाहिँ दक्ष जनशक्तिहरू उत्पादन गर्नको लागि चाहिँ हामीले यो सामुदायिक भवन बनाएर अहिले यो सामुदायिक भवनले हामी विभिन्न भनौँ न ट्रेनिङ भयो, सेमिनार गोष्ठीहरू हामीले सञ्चालन गर्नलाई चाहिँ हामीले कुनै दुविधा पनि छैन, हामीलाई सहज भइरहेछ।
उठाइदियो नि त।
ए।
मगरबाट ताने कि म अहिले गौंथले बाबु भन त। कस्तो गजब आयो नि त। एक रुपियाँ जग्गा किने तिनवटा घर बनाएको स्कुल यतापट्टि हो। नायकको बासीको भाइ गिरिराज गँडेल उहाँको भिनाजु आफ्नै त्यहाँनिर रङ हार्ने के। यहाँ अहिले त राम्रो देखियो नि त। त्यहाँ गयो। मेमोरी हाल्ने होइन त। कति घन्टासम्म थाम्छ? नेपाली गाउँ शोभा।
खोल्न पर्छ सर ढोका।
घरमा त के के झुन्ने के के झिला झिली मिली। 3 दिन भइसक्यो मकन नकेला।
हजुर सर, यहाँ इन्टरभ्यू लिँदैछ, यहाँ भाइ रहेछ। होइन, यहाँ तल माथि।
सफा गरेर राख्नु भने त्यो सफा गर्ने भ्याएन बाबु।
के होला?
साह्रै बिजोग भएको थियो बाबु, साह्रै खुसी लागेको छ। 5 वर्षमा अहिले नयाँ घरमा बसेर दसैँ मान्न पायो, खुसी लागेछ। बिचल्ली भएको थियो, संस्थाले घर बनाइदियो, खुसी लागेछ।
अहिले त सिजनै मकै भाँच्ने, यो पानीले गर्दाखेरि कसैले भाँचेर भ्याएन, जम्मै उम्रिएर।
नाम राखेर भयो भने आउँछ।
बिजोमा।
धन्यवाद सर्वप्रथम त नेपाल टेलिभिजनलाई र 2076 सालको विजयादशमीको शुभकामना। र यो हाम्रो यो जब 72 सालको भूकम्प पश्चात दात्री संस्थाहरू यहाँ आइपुग्नुभयो र जसमा केकेएस र बिएमजेड जर्मनी र उहाँहरूको सिङ्गो 6,57,06,000 रुपियाँ यहाँ खर्च गरेर हाम्रो 94 घरहरू सम्पन्न भए र जसमा हाम्रो समुदायको तर्फबाट 91,98,840 रुपियाँ बराबरको श्रमदान हामीले गऱ्यौँ र सबै सिङ्गो समुदायले गर्नुभयो र अनि त्यो यो घर बनाउने कार्यक्रम सफल भयो। र त्यसको साथसाथै घरले बस्न मात्रै दिन्छ र त्यस पश्चात तपाईँहरूलाई जीविकोपार्जनको लागि के गर्नुपर्छ भनेर उहाँहरूले त्यसपछि सिकर्मी तालिम, डकर्मी तालिम अनि सिलाइ बुनाइ तालिमहरू दिनुभयो र धेरै साथीहरूले सिक्नुभयो। र हामीले बाहिर यो घर निर्माण 94 घर निर्माण गर्दाखेरि बाहिरका कुनै पनि मिस्त्रीहरू हामीले ल्याउनु परेन। दक्ष मिस्त्री पनि हामी आफ्नै समुदायको रहनुभयो र अर्धदक्ष पनि हाम्रै समुदायको रहनुभयो र यो सिप बाहिर खेर जान नदिनको लागि उहाँहरूले जे हाम्रो संस्थाले जे पहल गर्यो र त्यो म आइसिडिसीको उपाध्यक्षको नाताले पनि यो गाउँटोल बन्न सफल भएको भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँ अब हाम्रो 2016 अक्टोबरबाट के अरे सुरु भएर अब 2020 को जुनमा यो कार्यक्रम सम्पन्न हुँदैछ र उहाँहरूले कम्पोस्ट पिट बनाउनुपर्छ भनेर अनि बाख्रा पालन, कुखुरा पालन, यहाँका समुदायले जे चाहना गर्नुहुन्छ त्यो चाहिँ हामी दिन तयार छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी सबै कुरामा सहयोग गरेर अहिले मेरो गाउँ 72 सालको भूकम्पपछि केही समय हामी तडपिरहेका थियौँ भने र जुन दात्री संस्थाहरू आएर हामीलाई सहयोग गर्नुभयो र सहयोग गर्नेमा केकेएस बिएमजेड जर्मनी र को आर्थिक सहयोग र आइसिडिसीको प्राविधिक सहयोगमा यो घर सम्पन्न भयो। भोलिको दिनमा पनि हामी केही गर्नेछौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसको लागि सिङ्गो समुदायको तर्फबाट हामीले धन्यवाद ज्ञापन पनि गरिसकेका छौँ।
धन्यवाद सरलाई, नमस्कार। म रामहरि बराकोटे, शिद्धलेक गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष।
अलिकति अगाडि आउनु अब। ल।
शिद्धलेक गाउँपालिका वडा नम्बर 4 मा 777 घरधुरी बसोबास छन्, जसमा 76 घरधुरी दलित, 300 घरधुरी बाहुन छेत्री गिरिपुरी र त्यसपछि 401 घरधुरी चाहिँ मगर समुदायको बाहुल्यता भएको वडा हो, जसमा साबीको 9 नम्बर वडा गौंथले आधामारा 137 घरमध्ये 135 घरमा मगर मात्रै बसोबास गरेको जुन टोलमा 94 घरधुरी अहिले हाम्रो नयाँ यो मोडलमा बनिरहेको अवस्था छ। 72 सालको भूकम्प गयो, तत्पश्चात सबैभन्दा साबिक सलाङ गाविस यो पूर्ण क्षति भएको यो गौँथली आदमारा गाउँ, जसका कारणले गर्दाखेरि यहाँका जनताहरू अत्यन्तै तडपिरहेको अवस्थामा आइसिडिसी धादिङ, जसको यसै गाउँका आदरणीय अगुवा आइसिडिसीका उपाध्यक्ष बमबहादुर सरको विशेष पहलमा र हामी तत्कालीन गाविसमा यहाँ रहेका सर्वदलीय सबै हिसाबले पनि लागेर यो गाउँलाई नमुना बनाउनका निम्ति कसरी एकरूपता ल्याउन सकिन्छ भन्ने हिसाबले स्थानीय तह र आइसिडिसी सम्झौता भई एकै मोडलका घर 94वटा बनाउने, जसमा 4वटा कोठा, 3टामा बसोबास गर्ने, एउटा बरन्डा हिसाबले बनाइएको छ। र यसमा भूकम्प पश्चात जति पनि घरहरू निर्माण हुने अवस्था थियो, त्यो अवस्थामा हामी वडामा निर्वाचित भएर आउँदाखेरि पनि आइसिडिसीले गरेको घरको कुनै पनि समस्याहरू देखिएन, जनताहरूलाई समस्या पनि रहेन। ताकि अन्य ठाउँमा हामीलाई प्राविधिकका कुराकानी र चाहिँ घर बनाउने मोडलका कुराकानीदेखि लिएर पैसा निकासमा डिएलपिआईबाट समस्याहरू भइरहेको अवस्थामा पनि आइसिडिसीले गरेको घरले गर्दा धेरै नै राम्रो भएको अवस्था र सजिलो भयो। ताकि विदेशी र चाहिँ इन्डियाबाट आएर बनाउनु पर्ने निकै मजदुरहरूले धेरै घरहरू बनिएको अवस्थामा आइसिडिसी संस्थाले समग्र रूपमा वडाको प्राविधिकको सहयोगमा यहीँका समुदायहरूलाई नै डकर्मी सिकर्मीको तालिम सिकाउँदै श्रमदान र यो घर कसरी बनाउने र भोलिसम्म पनि आफैले बनाएको हो भन्नेसम्म बनाएर आज यो घरमा 3 करोडभन्दा बढी चाहिँ श्रमदान आफ्नै घर टोलमा रहेका दाजुभाइहरूले घरधनीहरूले बनाउनु भएको अवस्था छ। 6 करोडको हाराहारी आइसिडिसीबाट सहयोग भयो। पहिलो किस्ता बापतको 50,000 चाहिँ नेपाल सरकारको लागू भएको छ र एउटा समुदायको लागि सहकारी हिसाबले सञ्चालन गराउन र समुदायको बैठक बस्नको लागि पनि एउटा सामुदायिक भवन पनि बनेको छ। समग्र रूपमा हाम्रो मगर समुदायको बाहुल्यता भएको यस वडामा यो कार्यक्रमले अत्यन्तै महत्त्वपूर्ण पनि भएको छ र 2020 पर्यटन वर्षलाई पनि लक्षित गरेर होमस्टे सञ्चालन गर्नका निम्ति एउटा मोडालिटी हिसाबले चाहिँ घर निर्माण भएको छ। घर घरमा लोकल कुखुरा पालन गर्ने, घर घरमा लोकल बाख्राहरू पालन गर्ने, लोकल गाई भैँसी पालेर र लोकल मासदेखि लिएर गएर यहाँका चाहिँ सामग्रीहरू तरकारीहरू उत्पादन हुने यो गाउँको एउटा अत्यन्तै महत्त्वपूर्ण बोकेको सौन्दर्यता छ। यसले गर्दा पनि 2020लाई निकै नै टेवा पुग्ने र यो गाउँले चाहिँ सहयोग गर्ने अवस्था देखिएको छ। यस माने पनि सिङ्गो यो गाउँको भोलिका भविष्यको निम्ति आइसिडिसीले एउटा खुलाइदिएको र एउटा चाहिँ गाउँकै मुहार खुलाइदिएको अवस्था यस माने पनि आइसिडिसीलाई धन्यवाद दिँदै र नेपाल टेलिभिजन यो गाउँसम्म मेरो वडासम्म आएर यो गाउँको वस्तुस्थिति र भएगरेका कुराहरूलाई।